प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेश फर्किने घोषणा गरेसँगै उनी पक्राउ पर्न सक्ने हुन् कि भन्ने चासो बढेको छ। गत चैतमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा काठमाडौँ जिल्ला अदालतले देउवा सम्पत्तिलाई पक्राउ गर्न अनुमति दिएको थियो, तर उक्त अनुमति सर्वोच्च अदालतले बदर गरिसकेको छ। त्यसैले अहिले देउवालाई विमानस्थलबाटै पक्राउ गर्ने कुनै सक्रिय आदेश रहेको सार्वजनिक भएको छैन। यद्यपि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान रोकिएको पुष्टि पनि भएको छैन। विभागले देउवालाई बयानका लागि बोलाउन, प्रमाण माग्न तथा आवश्यक कानुनी प्रक्रिया अघि बढाउन सक्ने जानकारहरू बताउँछन्। देउवाका छोराको लगानी रहेका कम्पनीमा भएको 2 करोड 60 लाख रुपियाँको भुक्तानीमाथि समेत अनुसन्धान जारी रहने आरोप पत्रमा उल्लेख छ। देउवा यही साउनभित्र स्वदेश फर्किने तयारीमा रहेको उनी निकट नेताहरूको भनाइ छ। अब प्रश्न छ, नेपाल फर्किएपछि देउवा पक्राउ पर्लान्, बयानका लागि बोलाइएलान् वा राजनीतिक कानुनी लडाई सुरु होला?